पुस्तौँदेखिको स्वामित्वको जमिनमा बसोबास गर्दै आएका माझीहरूलाई दैनिकी जीवनयापन मुस्किल हुने गरेको छ। नदीको किनार र भिर पहरामा जोखिमपूर्ण बसोबास गर्दै आएको माझीहरूको व्यवस्थित घर नहुँदा त्रासमय बसाइ हुने गरेको छ। अन्न बाली कम उब्जनी हुने, स्वामित्वविहीन बगर र सुक्खा पहरा पाखाबारी जमिनमा लगाएको खेती पाकेर फल पनि खान पाउने अवस्था बन्दैन। पाँचथर जिल्लामा पर्ने तमोर नदी, काबेली नदी तथा हेवा खोला किनारहरूमा 236 घर परिवार माझीको दिनचर्या कठिनाइले बित्ने गरेको छ। एकातिर जमिन नहुँदाको अभावले र अर्कोतर्फ सुरक्षित आवास नभएका माझी समुदायको जीवनयापन सहज बनाउन तिनै तहको सरकारबाट सुरक्षित आवास कार्यक्रमले राहत पुगेको खुसी व्यक्त गर्न थालेका छन्।
यसरी बनाउँदा बनाउँदै अब त्यो गाह्रो साह्रो सबै दुईवटा कोठाको लगाइसकेको थियो। त्यस पछाडि त्यो काठ चाहिँ थिएन, अब पछाडिबाट आफैले थपेँ, आफैले थपेर तिन कोठाकै बनायौँ, तल्लोपट्टि एउटा थप्यौँ। अनि काठ काटेर सघाए काठहरू लगाएर 60-65 बोरा त आफै सिमेन्ट निकालेर त्यसलाई प्रयोग गरेर झ्याललाई फाल्टै त्यो दिनमा अब लगभग 1300 हाजिरा दिएर झ्याल स्याल बनायौँ। त्यस्तै सिसाको लगाएको छ, त्यति हो। त्यसरी नै।
दुःखले आफ्नो जीवन गुजारा गरिराखेका छन् नि छन् त अब जम्मैले नै। अब आफ्नो जग्गा जमिन छैन, सबै साहुको जग्गा जमिन छ, अलिअलि छ यसो चाहिँ बस्ने ठाउँ जस्तो मात्रै, त्यो पनि भिर पाखा, त्यो वस्तुभाउ चर्दाखेरि पनि लड्ने खालको, राम्रो गरेर सबै हाँग्दैन खालको जग्गा छ। हाम्रो चाहिँ भिर पाखा छ, त्यो यसो चाहिँ बाख्रा चर्यो भने पनि लड्ने खालको छ। र यस्तैमा हामी चाहिँ अब साहुकै जग्गा जमिन कमाएर गरेर खाइरहेका छौँ।
आर्थिक वर्ष 2076-77बाट अति विपन्न, असहाय, वृद्ध वृद्धा, अनाथ, सीमान्तकृत र एकल महिला लाभग्राही हुने गरेको सुरक्षित नागरिक आवासबाट फुसको छानोमुक्त अभियानले माझीलाई प्रत्यक्ष लाभ पुगेको छ। पाँचथर जिल्लाको फिदिम नगरपालिका 4 र हिलियाङ गाउँपालिकाको 7 वडा स्थित नदी किनारमा बसोबास गर्ने अधिकांश माझीको नाममा लाल पूर्जा छैन। उनीहरू अर्काको जमिन अधिया कमाउने, बनीभुत्तो गर्ने र माछा मार्ने पेसाबाटै जीविकोपार्जन गर्दछन्।
दिनमा त त्यस्तै आधा किलो 1 किलो मारिन्छ त्यहाँ।
पेसै यही हो तपाईँको?
हजुर, पेसै यही हो नि, के गर्नु त अब, अरू ठाउँ छैन पेसा, पेसै यही हो।
अरू केही छैन? कति वर्ष भयो यो पेसा गर्नुभएको?
ए यो त हाम्रो त जन्मेर अथवा अब जाल खेल्नु सक्ने भएपछि के गर्नु, माझीको यस्तै त हो नि अब, माछा मारो बसो, अरू त के छ र, केही छैन।
खर, तिरपाल, बाँस र काठले बनेको जोखिम र दयनीय अवस्थामा बस्दै आएका त्यही माझीहरूको घर प्रदेश सरकारबाट प्रति घर 3,50,000 मूल्य बराबरको जनता आवास कार्यक्रमले जिल्लाका 380 नयाँ घर बनाउने क्रममा माझी परिवारकै घरहरू बनेका छन्। त्यसैगरी जिल्लाका सुरक्षित आवास कार्यक्रमले 4767वटा घरमा टिन लगाउन सफल भएको हो। 50,000 रकम सरकारले दिएर मेचीमा रहेका 4 जिल्लामा 21,116 घरमा आवास कार्यक्रम सञ्चालन भएको सघन सहरी आयोजना कार्यालय झापाले जनाएको छ। जिल्लाका स्थानीय तहबाट पनि टिन वितरण गरेका मध्ये अधिकांश माझी परिवारको घर बनाएको स्थानीय तहका जनप्रतिनिधिको भनाइ छ।
यो विशेष गरी माझी समुदायको लागि भनेर लगभग हाम्रो यो वडा नम्बर 4मा 5वटा घरहरू परिरहेको थियो। यसमा विगतमा कार्य सम्पन्न भएको थिएनन्, त्यसैले गर्दा पनि अहिले हामीले अलिकति प्राथमिकता रूपले हेरेर फेरि नगरपालिका तथा वडा नम्बर 4को सक्रियताले गर्दा फेरि यसले पूर्णता दिने गरिन्छ। विशेष गरी विगतमा के कसरी कम्प्लिट भएनन् त्यो त्यसको त्यति राम्रो ऊ भएन पनि, तैपनि के लाग्छ भने अलिक ढिलो भएकोले गर्दा बजेट फ्रिज भयो भन्ने कुरा सुन्यो, तर खास कुरो के हो थाहा भएन। तर अहिले चाहिँ यसले गर्दा अलिकति आर्थिक अवस्था कमजोर भएको माझी समुदायमा एउटा सुरक्षित घरको आवास हुँदा उनीहरू आफ्नो घर अथवा भएपछि अन्य आर्थिक उपार्जन गर्ने दृष्टिमा लाग्छन् र दीर्घकालमा माझी समुदायको चाहिँ उत्थान हुन्छ भन्ने हाम्रो आशा छ।
विपन्न माझीहरू भूमिहीन भएकोले उनीहरूलाई भूमि समस्या समाधान आयोग मार्फत जग्गा धनी पूर्जा उपलब्ध गराउन लगात विवरण तयार भएर लाल पूर्जा दिने तयारी अवस्थामा पुगेको बताए।
पहिलो कुरो त अब गाउँपालिकामा के कति अब सरकारी जग्गाहरू भनौँ न, सरकारी जग्गा छ, त्यसले चाहिँ गाउँपालिकाले पहिचान गर्न लगाएर त्यो पहिचान गरेको ठाउँमा चाहिँ हामी भूमि समस्या समाधान आयोगका जिल्ला समितिका सबै र गाउँपालिकाका अध्यक्षहरू, उपाध्यक्षहरू, त्यहाँका वार्ड अध्यक्षहरू, त्यहाँका सहजीकरण समितिका सदस्यहरू, राजनीतिक दलहरू सबै भएर चाहिँ आफ्ना बसोबास गरेको गाउँपालिका कहाँ हो त्यहाँनिर चाहिँ जग्गा पहिचान गरेर उनीहरूलाई चाहिँ खोजेर सरकारी जग्गा अथवा अर्ध सरकारी जग्गा जे भए पनि उहाँहरूलाई खोजेर पाइसकेपछि उनीहरूले जग्गा उपलब्ध गराउने कुरामा हामी सबै लागि परेका छौँ। त्यस्तो जग्गाहरू कतिपय पालिकाहरूमा खोजी भइराखेको छ। भूमिहीन दलित र या सीमाङ्कृत वर्गलाई चाहिँ जसरी आफ्नै धनी पूर्जा यही आर्थिक वर्षभित्र दिलाउने कुरामा हामी छौँ, कतिको सफल हुन्छौँ।
2077 सालमा सुरु भएको आवास कार्यक्रम त्यसबेला फुसको छानो मुक्त कार्यक्रम पनि सञ्चालन भएको थियो। 2018 सालमा बढी सङ्ख्यामा फुसको छानो मुक्त कार्यक्रमले अति विपन्न, असहाय, वृद्ध वृद्धा, अनाथ, सीमान्तकृत र एकल महिला लाभग्राही भएका छन्। विजयबोध लावती, पाँचथर।